आफ्नै बाबु आमा दाजुभाइ इष्टमित्रहरूको जीवनलाई कसरी जलाएछौँ त्यो कुरो अब उनीहरूले बुझ्नुपर्ने आवश्यकता छ। उनीहरूले जे आन्दोलन गरे त्यसबाट के पनि फल प्राप्त भएन। यो देशको संविधान कसैले चलाउन सकेन, बरु यसलाई अलिकति प्वाल पार्ने काम भयो, त्यति मात्रै हो। संविधान सभाले बनाएको संविधान फेरि पनि त्यस्तै सभाले मात्रै संशोधन गरेर अगाडि बढाउनु पर्थ्यो। यदि संवैधानिक प्रक्रियाबाट जाने हो भने, अराजकताबाट जाने हो भने बेग्लै कुरा हो, विध्वंसको बाटो लिने हो भने बेग्लै कुरा हो। त्यसो हुनाले एक त संविधान प्वाल पर्यो, कुनै ठुलो फाइदा भएन। संशोधन भन्यो, संशोधन गर्ने कुराहरू त एजेन्डै थिएन। तिनवटा मागहरू हुन्, क्लियर छन् तिनीहरू। तिनवटा मागलाई मैले दुईवटा माग एकदम ठिक हुन् भने तेस्रो माग चाहिँ विश्लेषणात्मक ढङ्गले हेर्नुपर्ने, आलोचनात्मक समर्थन मात्रै गर्नुपर्ने। जस्तो तेस्रो माग भनेको चाहिँ यी 26वटा सामाजिक सञ्जाल जो बन्द भए त्यसलाई चाहिँ खोल्ने भन्ने थियो। मा दुईटै विश्लेषण गरेर के हेर्नुपर्छ भन्दाखेरि अचानक बन्द गरियो, व्यवस्थापन गर्ने एउटा चाहिँ सुनियोजित योजना नबनाइकन, नीति नबनाइकन जुन ढङ्गले चाहिँ बन्द गरियो त्यो कुरा गलत थियो सरकारको। तर नियमन गर्नुपर्छ भन्ने कुरो त बिल्कुल सही कुरा हो। हाम्रो जसो देशलाई ह्वाङ्ग बनाएर सबैलाई जेसुकै बोले पनि हुने, जेसुकै लेखे पनि हुने, जेसुकै प्रचार गरे पनि हुने बन्यो भने, बनाइयो भने परिणाम भनेको जे हुनुपर्थ्यो त्यही भइरहेछ अहिले।
परिणाम यही हो।